डुडुवा गाउँपालिकाले 18औं गणतन्त्र दिवस मनाएको छ। डुडुवा कार्यालयमा आज आयोजित विशेष अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले गणतन्त्र सबैभन्दा राम्रो व्यवस्था भए पनि त्यसको जनताले अझै अनुभूति गर्न नसकेको बताएका छन्। सहभागीहरूले सम्पूर्ण नेपाली जनताहरूलाई अनुभूति हुने गरी सम्पूर्ण सेवा पहुँच तथा सहभागिताको प्रभावकारी कार्यान्वयनमा जोड दिएका थिए। कार्यक्रममा डुडुवा गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई सुदृढ गरी देशलाई आर्थिक विकासमा अगाडि बढाउनु पर्ने बताउँदै उहाँले जनभावनाको कदर गरी संविधानद्वारा निर्दिष्ट दायित्व पूरा गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष चौधरीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध मुलुक निर्माण गर्न सकिने भन्दै ग्रामीण क्षेत्रका नागरिकहरूलाई गणतन्त्रबारे ज्ञान समेत नभएको अवस्था रहेको औल्याउनुभयो। कार्यक्रममा डुडुवा गाउँपालिकाका उपाध्यक्ष साहिदा बानो, वडा अध्यक्षहरू पटेश्वर कुर्मी, दुर्गाप्रसाद वर्मा, आमोद तिवारी, सगीर खाँ, प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार पाण्डे लगायतले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबारे चर्चा गर्दै राजनीतिक परिवर्तनले जनताको जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा पालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मुलुकमा गौरवमय परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा शहादत प्राप्त अज्ञात ज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै लोकतन्त्रका लागि सङ्घर्ष, त्याग र बलिदान गर्ने अग्रजहरूको योगदानको स्मरण गरिएको थियो।
जनताले नेपालको नेतृत्वहरूले स्वीकारेका थिए। बीचमा फेरि राजाकै हातमा सत्ता गएपछि राजाले पुनः आफ्नो चाहिँ सबै प्रजातन्त्रका क्रियाकलापहरूलाई निस्तेज पार्दै आफ्नो एकलौटी शासन व्यवस्था कायम गरेको यो पनि हाम्रो माझमा हामीले हेरिसकेका छौँ। यही 47देखि अहिले 82सम्म आउँदै गर्दा धेरै घटनाक्रमहरू, धेरै आन्दोलनहरूले ल्याएका निचोड र निष्कर्ष यो गणतन्त्र हो। तर गणतन्त्रमा मान्छेहरूलाई के भन्छ भने गणतन्त्रको मूल मर्म के हो? ग्रासरुटमा बस्ने सबै जनताहरू, त्यसमा हाई लेभलका, मिडियम लेभलका, तल लेभलका जुनसुकै स्तरको मान्छे हुन्, सबैको अस्तित्व भनेको एक नासे, एक प्रकारका, कसैमा तलमाथि नहुने त्यो गणतन्त्रको भनाइ हो। यही ग्रासरुटबाट गएका मान्छे राष्ट्रको हेड अफ the nation, राष्ट्रको प्रमुखको रूपमा नियुक्त हुन्छ। त्यस्तै कार्यकारीको रूपमा प्रधानमन्त्री नियुक्त हुन्छ। अनि तन्त्र भनेको यो धेरै राम्रो तन्त्र हो, तर तन्त्रको उपलब्धि यो चाहिँ हामीले, हाम्रा जनताहरूले मलाई लाग्छ पक्कै पनि महसुस गर्न सक्नु भएको छैन।
आज जुन गणतन्त्र दिवस मनाएको छौँ, हाम्रो लागि एकदम सराहनीय छ। आज यस्तै आउने दिनमा हामी सबैजना हातेमालो गर्दै यो गणतन्त्र दिवस गाउँपालिकामा मनाइरहेका छौँ। यो आफ्नो जुन आफ्नो आफ्नो स्तरबाट आज बिदाको दिनमा आफ्नो अमूल्य समय दिनुभएको छ।
46 सालको 10 वर्षे महान माओवादी जनयुद्ध, 62-63को जनआन्दोलन, मधेस जनविद्रोह लगायतका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। साथै आज यो गणतन्त्र दिवसको उपलक्ष्यमा म आफ्नो यहाँ उपस्थित सम्पूर्णमा अनि यो डुडुवा गाउँपालिका लगायत सम्पूर्ण देशवासीमा म यो गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
मेरे आंसुओं पे ना कोई जाना, मैं तो दीवाना दीवाना। वास्तवमा यो गणतान्त्रिक व्यवस्था हाम्रो लागि अति नै उत्तम व्यवस्था हो। तर आज आएर 18 वर्ष पुगिसकेपछि नेपाली जनतामा खुसीभन्दा व्यथा धेरै भएको पाइएको छ। यी हाम्रा अगुवा नेताहरूज्यूको कारणले आज खुसीको दिन हुँदा हुँदै पनि त्यति खुसी व्यक्त गर्न सकिरहेका छैनौँ।
हामीले यो व्यवस्था परिवर्तन गरेर यो व्यवस्था ल्यायौँ, तर अवस्था चाहिँ जस्ताको तस्तै हामीमा विद्यमान रहेको छ।
जुन हाम्रो शहीदहरू यो गणतन्त्र मनाउन गरेका छन्, गरेको मनाएको छन्, लागेको छन्, त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो सरकारको हितमा।